यो भिडियो हेर्नुभन्दा अगाडि एपिएस नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अवलोकन गर्नका निमित्त हजारौं लाखौं पर्यटकहरू वर्षेनी नेपालमा भेट्रिने गर्दछन् र हामी तपाईहरूलाई यो ठिक छ। साइकल यात्री रहेछ क्या? म खिचिरहेको छु नि। बिस्तारै फलोअप गर्नु। के अरे? ठिक छ।
अगाडि जाने हो।
यार भाइ।
Very nice, very nice, thank you.
नमस्कार, एपिएस नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामी यतिखेर यो महेन्द्र राजमार्गको बबई नदी स्थित यो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा हामी छौँ। भर्खरै मात्र तपाईँहरूले एउटा अत्यन्तै उचाइमा रहेको एउटा साइकल देख्नुभयो। बडा अचम्म लाग्यो हामीलाई पनि र हामीले क्यामेरामा कैद गर्ने प्रयास गऱ्यौँ र उहाँसँग हामीले त्यो साइक्लिङका बारेमा कुरा गर्न खोज्दै थियौँ, तर सम्भवतः त्यो साइकलबाट उहाँलाई झर्न असुविधा हुन्थ्यो होला। हामी जान्न चाहेका थियौँ उहाँ कुन देशको नागरिक हुनुहुन्थ्यो र उहाँको साइकल यात्राको बारेमा हामीले जानकारी लिन खोजेका थियौँ, तर उहाँले इन्कार गर्नुभयो साइकलबाट नै। सम्भवतः उहाँलाई साइकलबाट तल झर्नलाई गाह्रो हुन्थ्यो या कुनै असुविधा हुन सक्ने सम्भावनाले यो जङ्गल एरिया भएको कारणले गर्दा पनि उहाँले हामीप्रति अविश्वास गर्नुभएको पनि हुन सक्दछ। तर बडा अचम्म लाग्यो यसरी साइकलमा यो हाइवेमा यात्रा तय गर्नु एउटा चान्चुने कुरा भने होइन। अझ एक्लै एकल रूपमा यसरी साइक्लिङको यात्रा तय गर्दै हुनुहुन्थ्यो। जो हुनुहुन्थ्यो, जहाँबाट हुनुहुन्थ्यो, यो पर्यटन प्रवर्धनका लागि नेपाल अत्यन्तै उपयोगी छ, अत्यन्तै उपयोगी छ। नेपाल भूमि, यो क्षेत्र, यहाँका मनोरम दृश्यहरू, यहाँका मनोरम वातावरणहरू, प्रकृति र जैविक विविधताको अवलोकन गर्नका निमित्त हजारौँ लाखौँ पर्यटकहरू वर्षेनी नेपालमा भेट्रिने गर्दछन् र हामी तपाईँहरूलाई यो जैविक विविधता अन्तर्गतका विभिन्न यो क्षेत्रहरूको अवलोकन पनि गराइरहेका छौँ। तपाईँ यतिखेर एपिएस नेपाल च्यानलमा हुनुहुन्छ। बबई नदीको यतिखेर यो बबई नदीमा हुनुहुन्छ।
गोही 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 गोही
यो डल गोही, यस गोहीको दृश्य हो यो।
खुसी
बबई क्षेत्र, गोहीहरू यहाँ घाम तापिरहेको तपाईँ देख्न सक्नुहुन्छ।
सबै